बुबुहरू यतै होला हौ, यहाँ बिचमै।
नातिनीको आमा?
किन?
ए।
स्ट्यान्ड पो भनेको। हुन्छ, हुन्छ, राख।
होइन, त्यति हो।
ठ्याक्कै हिजो आज त ताकिँदा
हुन्छ होला।
होइन, लु, अब यसो बोल, आफै बोल, म आफै अगाडि अब जानु छैन। थोरै भने जस्तो।
त्यो एकछिन लाउनु।
यहाँ।
असिम, बाना,
यहाँ, यहाँ।
मोबाइल होइन।
यता यहाँ हाम्रो माग्छ। यहाँ हाम्रो देशु। So, आइलो ओडा आन्कानो दिखुम्लिपा नाम्लुपा पिकिम कुवाइको दा दिचे, जारा रावा रावा पाछा पाछा 9 लाखी 10 आइ ओडा। आन्कानो कुसुबुङपा बुबु थुलुक्पा नानाची जारा सेवा, ओको थाप्सङ चाहिँ दिसु सानुदा युङसुम दिदालु नै। अब ओको थाप्सङ चाहिँ आइपुग्तु माङ आन्का साकु दिपा, साकु दिवा साकु दिमा दाङका युवा ता हो। अब हाम्रो यो उहिलेदेखि नै भइआएको कुराले गर्दाखेरि आइ ओडा, अब यो बिहेदान गर्नु भएकै हो, तर पनि अब त्यसमा चाहिँ अलिकति, अब यो जात कहिले छुट्याइदियो। अब यो जात छुट्टाएकोले नै गर्दाखेरि पनि अब अर्को जातसँग चाहिँ विवाहमा चाहिँ यो हुँदाखेरि अब यसरी नै उकास्नु हाम्रो दिखुम्लिपा नाम्लुपालाई चाहिँ हाम्रो आन्कानो चाहिँ किरावा रातदुङ छाओ चाहिँ हारमा ल्याइदिनु अरे भनेर यसो कालो कोइलो पो चलाउनु पर्छ अरे भनेर उहिले पुर्खाहरूदेखि नै भइआएकोले गर्दा आइ ओडा चाहिँ आन्कानो रावा रावा पाछा पाछा छेत्कुबी साबा मि जारा युइनका याङ ओडा, तुइनका याङ। ल, खोयङ खोचाम्दा ओको थाप्सङ चाहिँ मातुपमा ओ चाहिँ याङ ओडा, अनि हाम्रो यता माइतीलाई त के भन्छ हौ? छेवा। छेवाको अनि यो 61 यो जात मारा भन्ने उहिलेदेखि नै अनि यो छ, अनि चाहिँ यतापट्टि आन्कानो 9 लाखी 10 किरात राई हो है, ओडा चाहिँ थाप्सङ चाहिँ। र सबैलाई अब हामीलाई उकासिदेऊ। मातुपमा अघि भनिसकेको छु, यहाँ हाम्रो मातुपमा पनि छ। अब रावा रावा पाछा पाछा चाहिँ बोजा बिन्ती, छुकु फेङ बालुए फेङ गर्ने बाबा कुसुबुङपा, आन्कानो कुसुबुङपा, कर्ण थुलुक्पा, मान आन्कानो माङपन यदि नेपाल दा भयो आइ र अरू जर रावा रावा पाछा भेनाहरू यहाँ छोप्चाहरू बुबुहरू सबैजना हाम्रो अडुवाङ हाम्रो चाहिँ रन छोप्चा यहाँ नानाची सबै बोजा बिन्ती मुमै अब गर्दैछौँ है। यहाँ दिखुम्लिपा नाम्लुपाले चाहिँ मुएनका
हामीले गर्ने भन्ने कुरो भनेको यी 10 बुढापाका भेला पारेर 9 लाख किराँतमा चलाउँ भन्ने हो, भन्ने नै हो। अब उहाँहरू राजी खुसी भएको हल्ला सुनेको त 3 वर्षदेखि हो, अब आउनु जेठ महिना भयो, अब पनि आइपुग्नु भएको। त्यो कारणले गर्दाखेरि कसरी हामीलाई कालो कैलोबाट चलाइदिनुहुन्छ भन्ने अब 10 बुढापाका राखेर अब यो उहाँहरूले गर्नुभएको छ। यसमा त अब हामीले के भन्नु छ र, होइन, उहाँहरूलाई सहमतै सहमत हो। यति भन्दै।
दुखन नाम ताराङ दाउसको आनका बाखा थाप्सङ छे याङा, आनका कोपा कोमाचियो डाङ्गा नि आनका हेन्का मनिङा डाङ्गा हेन्का मनिङा सुन्ने कार्यक्रम छे युङसा टारा। आनका मङ्गेओ आति अनुदा त नामिक बाटुङ हिँडा। ऐसा साङमा योङाउसको कालो हड्डी र कालो, सेतो हड्डी र कालो मुसोनीमा मोको चाहिँ दुई पखाली योङमा कि ओको थाप्सङ टयुङसङ रछ मडालो झाराङे आनका हो, लेकाबा सिन्काबा आनका हो, कोपा कोमाची बुबु नानाची नानाची झाराङे युङिनका टौटुङका याइनका बाबा मडालो ऐसा दाला भाता कोखान कालो कैलो दाल ढेँडो ऐसा लै मरो दा उकास पकास वानिन डक्सा बुवाची लै भेलाली सिनै योङमा कि टौटम झाराङे बाङिनका थाङिनका बाबा मडालो। सेनमाना दिसेमा डङ उङ्का छे लेकाबा सिन्काबा याकमाना याङ असेपनिन दिमु। साङमा योङाउसको लाटाओ देशा गणा तन्ने उसको नि मडालो ngayu sengma pusung sengma matai manga tarangmi sukpulung tarangmi sengma ngayu sengma mangsami kirimi sengma झाराङे टौटोक्तिन nge yongma कि पमाए yongma कि भेलाली सिनका बाबा मडालो। आनका बुसिडाङ्गा युङसा टारा आनका थाप्सङ हेली आनका मस्कोङे अन ओडा नामिक ओ अब माइती ओडा माग्छ टलानु चाहिँ ठिकै छ मलाई चाहिँ अछङ्गे र मडालो झाराक्साङे दाला भाता कालो कैलो पमा चामा बुटमा टौटुक्तिन थाङिनका बाङिनका याङ टौटम किन उनको थाप्सङ टयुङसुङ किन छुकु टम हिन्ड्याङ आलाङने योङमा कि उङ्का छे योङाङा हान ngaपाछे अक्ष्य वासिवा 10 राई निमाङ 10 राईले एउटा बोली चाहिँ बोलेकै हुनुपर्छ। किनभने एउटाले मात्रै बोलेको हुँदैन, भएकै कुरो म भन्छु। जानेर पनि म जान्दिनँ ल है भन्नु चाहिँ हुँदैन। हेर्नुहोस्,
एउटै पर्वतैबाटै पनि भन्नुपर्छ, किनभने
पर्वतै सक्नुपर्छ है। किनभने हुन त अब मर्नु र बाँच्नुको जेठो कान्छो कोही को हुन्छ होला।
9 लाखी 10
एउटा अब तातातुतु म बोल्दैछु, म मरेको दिन भोलि पर्सि परेको दिन त अब तपाईँहरू नै बसेर मलाई पठाउँदा पनि तपाईँले भनेरै पठाउनु पर्यो। परेको ठाउँमा यसरी नै परेको ठाउँमा तपाईँले बोलिदिनु पर्यो। म जान्दिनँ चाहिँ नभन्नु, एकदम म भन्छु। तपाईँहरूमाथि पनि म एउटा जौल्याक बिन्ती गर्छु, एउटाले मात्रै जानेर हुँदैन, सबैले जानिराख्नु, सिकिराख्नुपर्छ। यो थाप्सङ के हो, कति राख्नु पर्दो रहेछ, माइती कसलाई समाउँदा हुँदो रहेछ, माइतीलाई समाउँदा कति चाहिँदो रहेछ थाप्सङ, हाम्रो 10 चोखौनीको कति छ, यता हाम्रो फाल्टो के हुँदो रहेछ भन्ने कुरो यो हेरिराख्नु, हेर्नुहोस्। म यही भन्छु। अब भन्दा के भनिबस्नु, अब म यो पर्वतै भनिदिन्छु। यो हेरिराख्नु, जानिराख्नुपर्छ, सिकिराख्नुपर्छ। यो अब सोना चाबा, रूपा चाबा, ओको आनका हो दियाङ, ओको बाखा बुङची याङ, आनका योलबुङ, आनका थुलुङ कुरा चाहिँ तितेपाती योलबुङ भन्छ है। बुङ गर्छ, यसले कति यो भन्छ, कति यसले यसको हाम्रो कति महत्त्व छ र के गर्नु पर्दो रहेछ, के पर्दा चाहिँ हामीले चलाउनु पर्दो रहेछ र भन्ने कुरो चाहिँ तपाईँले पनि ख्याल गरिदिनुहोस् भन्छु म, होइन ङापा? ङापाहरूले पनि सबैले बोलिदिनुहोस्, जानेको हाम्रो नानाहरूले पनि बोलिदिन्छ, भाउजूहरूले पनि बोलिदिनुहोस्, सबैले। बुबु छिटो यान, आनका दक्ष बुवा छिटो यान, आनका मामा मामा चाहिँ पापा छिटो यान भन्छु है म चाहिँ।
अब बुबु बोल्दै भए पनि एउटा कुरो म हुनु चाहिँ बाटो मेरो अर्कै, पहिला त यही थियो, अहिले अलिकति बाटो फरक छ।
यो उहाँहरूले हजुर
मान्छे चाहिँ मै हो, मलाई चाहिँ बाटो मात्रै अलिकति फरक। यति बस्यौँ आज, यतिजना छौँ, अलिक कदर गरेर अगाडि बढ्ने चाहिँ बढ्नुपर्ने चाहिँ मेरो देखाइमा को भन्दाखेरि अलिकति हामीदेखि मुनिको भाइ बहिनी यो भेलामा यसरी एउटा दोहोरा सिक्यौँ भने भोलि गएर हराउँदैन, तर हामीले वास्ता गरेनौँ भने भोलि गएर हराउने नै त्यो।
हो
अहिले मैले बाबुबाजे काकाहरूलाई दोष छु, मलाई सिकाएन सघाएन, त्यो म बिकामे थिएँ, मैले याद गरिनँ। आज गएर त्यो परेको खण्डमा बाबुबाजेलाई दोस्छु, त्यो अलिक अपराध हो। तर हामीले यसरी अब नगरी हुँदै हुँदैन, गर्नै पर्यो जुनै बाटो रोजे पनि। तर अहिले बुबुले भन्नुभयो, यो देखाउनु भयो, यो मुख पुरा नजाने पनि यो सबैभन्दा ठुलो थाप्सङ है। यो थाप्सङ जानेन भने बोल्नु त जानेको छ, थाप्सङ जानेन भने अन्यल टुप्पोको फेदमा गरिन्छ, फेदको टुप्पोमा गरिन्छ। तर यो जानियो भने फेददेखि टुप्पैसम्म जान्छ, जान्नुपर्ने नै यो हो। अब यति बेला मैले देख्दाखेरि मैले जानेको चाहिँ हुनु चाहिँ म आएर यसरी बोल्दाखेरि तपाईँहरू अलिकति भए अप्ठ्यारो मान्नुहुन्छ।
नै हुन
आज बाटो छोडेर बाटो बिराएर अहिले आएर साँचिलो भएर जान्ने हुन्छ भनेर अलिकति सोच्नुहुन्छ। तर यो मेरो भनाइ पनि के हो भने मदेखि भाइ बहिनीहरूले सिकोस् जानोस्, म अलिकति अबाटो लागेँ होइन, तर अबाटै भए पनि मैले जानेको जति म यहाँ सबै भाइ भतिजोहरूलाई म सबै सिकाइरहेको छु, देखाइरहेको छु, जानेको पछि गएर अभर नपरोस्।
अब बाटोतिर आउनुपर्छ नि त।
जिन्दगीमा कहिलेकाहीँ म पनि एकपल्ट बाबु त्यस्तै भयो, काका कहाँ निकै दाँतमा ढुङ्गा लाग्यो, पसिना दाँतमा पसिना पनि आयो। र पछाडि म पनि एउटा छोरा भएर जन्मेको भन्ने इखले मैले पहिला मात्र मुख तोड्नु, यति बसेकोमा चाहिँ लु आज एक दुईजना भाइ बहिनीले मुख तोड, अर्को भेलामा अलग्गै आउँछ, अर्को भेलामा।
हो।
अनि बुबुसँग कुराबाट बोल्नुहोस् यसरी राखेर, बुबुले बोलेको बन्ताको कुरा नजान्नेले पनि बुबुले बोल्दै जाँदाखेरि सबै जान्दछ। कसरी भन्दाखेरि त्यो थाप्सङ योले गर्दा यो थाप्सङमा चाहिँ यसरी बोलेर जानुपर्ने रहेछ, यस्तो हुनु छ्याङछ्याङ आफै आउन थाल्छ। र मैले यही हो, मुख छाड्नु, मुख चाहिँ छाड्नै पर्छ, त्यो अरू नराम्रोमा चाहिँ छाड्नु हुँदैन, यस्तो राम्रोमा चाहिँ छाड्नै पर्छ। नराम्रोमा चाहिँ छाड्यो भने फेरि पुलिसले लग्छ।
भोलि पर्सि यहाँनिर केही बिरामी भएर धामी जनपाल लाउँदाखेरि नि माङपाले सोध्छ तिम्रो सामेत के हो भन्दा चाहिँ गेसावा र गेसामा भन्छ, के भन्छ माग्छ, गेसावा त माग्छ छोरीको नाम गेसामा हो।
केसामै होला।
गेसामा भन्नु नानीले पनि लेखेर राखी छोड्नु, लेखेर राख्नु गेसामा है। गेसामा उहाँ माइतीको सामेत भयो भने तपाईँको चाहिँ सामेत गेसामा भयो।
गेसामा लोरुङ।
र आजदेखि चाहिँ यहाँको लागि बुहारीको लागि माइती उहाँ नेपालमा त छँदैछ उहाँनिर होइन, उता जाँदा माइती नै भयो, यता आउँदा यहाँ बस्दा माइती नै हो, उहाँ पक्रिनु भयो।
नानी एकछिन नकराउ त।
एउटा उखान पनि छ नि त, एउटा आफ्नो चेली भन्दा पनि मानेको चेली ठुलो अरे भन्छ नि, त्यही जस्तो आज चाहिँ मानेको माइती तपाईँ पक्रेको माइती उहाँ हो, दाजु त उहाँ छ र कर्मको दाजु चाहिँ उहाँ है बुहारी।
अब जन्मको दाजु त उहाँ छ, कर्मको चाहिँ आजदेखि उहाँ है।
र तपाईँहरू पछि यसो दसैँ तिहारमा होइन, दसैँमा जानु
अब भोलि पर्सि दसैँ तिहारमा जानु पर्यो, मान्नु पर्यो।
ओभर टाइम
अब चेली पनि आउनै पर्यो, चेलीको पनि
आमा सम्झिने होइन।
फेरि
चेलीकोमा पनि त फुल टिका लाउनु जाने
पऱ्यो नि त्यो त।
आजको लागि हाम्रो चाहिँ जस्तै यो चाहिँ एउटा पहिले हाम्रो पुर्खाले मानिलिएको हाम्रो अब अनुजात मान्छे त एउटै हो, काट्दा खुन आउँछ होइन, तर हामीलाई पहिले नै जात ओतिर परतिर छेत्री बाहुन राई लिम्बू मगर गुरुङ राखिदियो। र त्यस कारणले पहिले हाम्रो पुर्खाहरूले त्यो राखिदियो। त्यो पुर्खाले लिएको यो चाहिँ हाम्रो दाल भात चलाउने आन्का हो भनेर यहाँ तपाईँहरूको जस्तै हाम्रो के अरे सङ्गम नानीले नानीको पापा तिम्रो छाती छातीमा उहाँ देवाहरू हो, उहाँहरूले 10लाई हामीलाई बोलाएर आज यो कालो कैलोदेखि बुहारीलाई उकास प्रकाश गरिदिनुहोस् है भनेर हामी भेला भयौँ होइन, भेला भएको छौँ, गरी पनि दिने हो। र हाम्रो त्यसो यो परम्परादेखि गरेर आएको अहिले हाम्रो यो अहिलेको होइन, पहिले पुर्खाले गरेर ल्याएको यो चाहिँ कालो कैलो ढिम्ची भन्छ, 10 खत भन्छ। अब लेखेको उहिले त अब लेखिन्छ, अहिले त अब यहाँ के जाने कम्प्युटरमा राखेको छ यो सबै होइन,
लेखेको छ
ए ल्याएको छ। त्यसमा हामीले 10 खतमा हामी 10ले 10 राईले साइन गर्छौँ त्यतिखेर अब अहिले होइन। र यो है नानी, यो बुझिराख्नु, हेरिराख्नु, यो पछि पछि तपाईँलाई यस्तो पढ्दै आउँछ, परेको ठाउँमा टाढा गर्दै लानु पऱ्यो, देखेर जानु पऱ्यो, जानु पऱ्यो।
छोरी चेली भनेको जुन जातमा गयो उही जातमा मिल्ने भन्ने उखान गर्ने ल्याउँछमा। अनि अब नानी अब हाम्रो गिल्ने कसको बुहारी ए कसको छोरी भान्जी थियो, अहिले राईको घरमा राईको चुलामा आउनुभयो। अनि उहाँ अब जन्म दिने आमा बाबु त उहाँ हुनुहुन्छ। अनि अहिले अब चाहिँ थर दिने सामेत दिने माइती आमा उहाँ हुनुहुन्छ। थर दिने सामेत दिने माइती आमा यता अब सम्झिनु
अब यता के अरे माक्साको
साइनो फेरिन्छ नि आजदेखि।
साइनो के थियो आजदेखि साइनो फेरिन्छ।
आजदेखि चाहिँ अब यो नयाँ साइनोमै जानुपर्छ।
पहिले पनि
अब सङ्गमले त भेना भेनै नै भन्नुपर्छ होला हौ।
भेना
जिउ साइनै गर्नु, अब दाजु भयो।
किनभने
चेली खुदै चेली लगेको छ।
नाना लगेको
अब भेना आउनु पर्यो, बहिनी
उता यता बुहारीले मात्रै दाजु, उता पुरानै साइनो भेनै हो।
उसको चेली गएको थिएन, उता चेला पनि हुन्थ्यो।
अब उता चाहिँ आमा। अब जन्मको आमा नभए पनि कर्मको त आमा पायो नि त बुहारीले। अनि उता आमाहरूले पनि छोरी छैन होइन माक्साको, जन्मको त छैन नि, छैन। कर्मको आमा होइन, यता त सासूको
आमा त यता छातीमा पर्छ।
अनि कर्मको आमा भनेको चाहिँ
कर्म उहाँ त जन्मको उहाँ
ए जन्मतिर
कर्म दिने आमा यता भयो, जन्म दिने उता भयो।
जन्म
कर्मको बाउ आमा त यता।
यता कर्मको
होइन, अब जसरी राम्रो मिलाएर सम्झ न।
र त्यसो हो
अब उठेर नानी उठो।
अब एकछिन हाम्रो यो
एकछिनै। ए गरिसक्नु ए ल त ए हो।
है।
देवालाई चिसो भइसक्यो यहाँ त्यहाँ। देवालाई त चिसो भइसक्यो। देवालाई त चिसो भइसक्यो, छिटो छिटो।
पहिला यता आउनुपर्छ होला हौ, कसलाई कुन चाहिँ यो कि यो चाहिँ हो?
एउटा कुरो सुनवाचा यता। सामेत भन्नुपर्छ है।
लु।
अहिले भन्दा
गेसामा।
जोख्नु ज्यादा हुन्छ।
छोराको केसा।
सामेता
गेसामा, एन्टिना पनि भन्नु हुन्छ नामबाट पनि।
नम्बर दिन्छु, कल गर न ल। आउँछ होला।
छेरो आउँछ है।
I love you.
कसले आइरहेको?
आउँछ होला। धाराङे
जेठा छोरा एन्टिना आएको छ, यताबाट
आइडाङ्गा
ए,
खाइ अचम्म अचम्म हो नि। धाराङे आङ्का हो। हेन्का मन्दिरमा सुनिमा पारो। खाना दिनु ओडा सुत्तु मितारङ यासे
ए साथी, आजदेखि चाहिँ हाम्रो घरमा अब पसिसकेपछि बाख्राको कहिल्यै नखानु।
आइडाङ्गा चाहिँ
सुँगुर।
सुँगुरको आन्द्रा, बाख्रा,
बाख्रा यो चाहिँ खानु हुँदैन।
त्यही भएर अहिले हामीले चोखाइदिएको छौँ।
अब यसले चोखिएपछि चाहिँ अब त्यो खानु
चोखाइदिएको छु।
नछुनु मात्रै भनेको छ।
दाजु।
होइन।
तिमीले बोला।
अनि यो त
घरकोले कि?
घरकोले गर्छ।
कुराहरू भयो, चल्छ, अहिले नै चेक गरौँ है।
थप्ने घटाउने बढाउने अहिले हुनु पऱ्यो नि। भिडियो चाहिँ दामी गरौँ है। ल, हो गर्नु न, कति रहेछ हाम्रो?
टोपी फेराइदिनु पर्थेन।
टोपी फेर अहिले।
लु, अब अर्को लगाइदियो अनि ऊ खोपमा भन्छ है मुजेत्रलाई है।
पहिले टोपी लगाइदेऊ।
अलग्गै जिउ
खोलेर मात्रै
खुट्टामा ढोका अलग्गै।
हुन्छ, त्यो मिलाउनु पर्यो। हो त, सिकाउनु पऱ्यो नि। अब सेवा गर।
सेवा गर।
माक्साले
तल भइदिने।
ए।
माक्साले चाहिँ खुट्टैमा ढोक्नुपर्छ है। चेलीको चाहिँ खुट्टैमा ढोक्नु।
हो।
ल, अब मम्मीलाई ढोक।
अर्को निकाल्यो एकछिन।
उठेर तैँले
भगाउनु पर्छ।
एसिस्टेन्ट छैन त अनि।
अहिले नै राजा जस्तो गर्छ।
हजुर।
तँ अहिले भएको छ रोक खुट्टामा।
अलग्गै अलग्गै हजुर।
खुट्टामा ढोक्नु भेनालाई।
अहिले राम्रो ढोक।
यहाँ सबैको ढोकाउनु पर्छ ल।
सक्यो नि, भगाउनु सक्यो।
होइन।
ताली पनि छैन त हाम्रो त।
ताली ताली भएन।
अब यता।
पहिला देवालाई ढोक।
होइन, पहिला घर परिवार।
ए, घर परिवार। खोइ, पापा मामालाई पनि ढोकाउ। पापालाई पहिला ढोक।
अब लले पापा मामालाई अलग्गै अलग्गै अलग्गै। हो, त्यसरी हो, त्यसरी। अब मामालाई।
यहाँ चेतेलाई ढोक।
त्यसरी ढोक्नु पर्यो हो। अहिले।
त्यो चाहिँ छैन।
अब यता यहाँनिर अलग्गै ढोक्नु।
यहाँ मलाई ढोक।
हो, त्यसरी।
उता कान्छा कान्छा।
यहाँ छ नि राम साई भयो, राम।
ए।
राम साई भयो।
खै, यता पनि हो नि।
बिर्सिनु भएन नि कहाँ?
ल, अलग्गै। अब
यता।
अनि बिर्खा भाइ खोइ यहाँनिर।
प्राइमरीमा आइज मलाई ढोक्नु।
अब यता खै
पुसै।
आज त लाङमै खुट्टा।
पुसै माइलालाई ढोक्नु। पुसै माइला ए यहाँ त्यति छ, त्यतिलाई।
ल ल ल, भएछ। नानीहरूलाई सिकाउनु पऱ्यो नि त अब।
अब यता
अलग्गै अलग्गै।
इन्सुरेन्समा
पुसैलाई
पोलिसी
अब उता पुसाइँ।
पुसैलाई।
त्यस्तो हो, फोटो चाहिँ खतरा हुन्छ।
दिदीलाई ढोक। पुसै पुसै साइला खोइ ए
उता।
हुन्छ अब भयो, अब पछि
आजै ढोकाउनु।
है,
फेरि पछि पनि चाहियो नि त।
सिकाउनु पर्छ अब उता।
यता आइदिएको
ल सजिलो हुन्छ अब।
डबल पो हुने भयो त अब भोलि पर्सि ढोक्नै
अलग्गै अब।
ग्रिन भएको छैन।
भाग्यमानी हुनु ल।
लिनी कान्छीलाई, लिनी कान्छीलाई। पुसै आएन।
यो पाकाहरूले ढोक्ने चाहिँ एकदम
मिनी कान्छीले के भन्दछ? पुसै
एक्सर्साइज
सोध्छु भन्छ है।
सोध्छु। भएर सिकाइरहनु पर्छ।
अब जान्दछ तर सङ्गमले जान्दैन।
अहिले सिक्छ। भर्खर ऊ पुलिसमा इन्ट्री गरेको छ अब हवलदार, पुलिस पुरा भएपछि हवलदार।
अब यो चाहिँ यसो रिसुम्ने होला हौ होइन?